हामी स्थापित हुन कसरी सक्छौँ त्योतर्फ राज्यलाई कुनै पनि चासोको विषय छैन। त्यसैले गर्दा हामीले के गर्नु पर्यो, अहिले हामीले तत्कालको लागि त हामीले त तुरुन्त तपाईँको चाहिँ भात पाकेर मलाई भोक लागेको छ, भात खान पाइहाले हुन्थ्यो भन्ने हाम्रो विचार र सोच छ नि, त्यो अहिले नै तपाईँको चाहिँ यो नियन्त्रण हुने स्थिति चाहिँ छैन। तर सरकारले, राज्यले यो अवस्थाहरू सिर्जना हुनबाट कसरी हुन्छ बिस्तारै त्यसलाई चाहिँ निर्मूल गर्दै लाने र राज्यमा जनतालाई हामीले के गर्नुपर्छ र कसरी हामी चाहिँ माथि यो मूल्य जुन वृद्धि छ, मूल्य अभिवृद्धि छ होइन, विभिन्न किसिमको समस्या छ नि, त्यो समस्याको अन्त्य कसरी हुन्छ त्यो चाहिँ हामीले राज्यले नै गर्नुपर्ने पहिलो कुरा कदम छ।
अब कालो बजारी छ भने त्यसलाई नियन्त्रण गर्न सक्नु पर्यो राज्यले, होइन? अब अहिले ग्यासको हाहाकार छ, अब ग्यासको हाहाकार छ, अब कतिपय चाहिँ ठाउँमा या कति हजार सिलिन्डर बरामद गरियो के हो समाचारमा पनि सुन्नमा चाहिँ आउँछ, तर हामीले आधी सिलिन्डर ग्यास लगेर अहिले जाने निर्वाह गर्नु पाइराखेको छ। यसको लागि राज्य चाहिँ एकदम दर भएर नलागेसम्म चाहिँ यो नियन्त्रण हुन सक्दैन। कालोबजारी गर्नेले जहिले पनि कालोबजारी गरिराखेकै हुन्छ। अब अहिले यति बेला चाहिँ अब उहाँ 3 महिनापछि आइपुग्छ, त्यो त्यहाँको चिज यहाँ अहिले भएको चिजमै चाहिँ बढाएर कालोबजारी चाहिँ नि अलि यसरी भएको छ। यसलाई चाहिँ राज्यले राम्रो नियन्त्रण गर्न सक्यो भने यो स्थिर रहन्छ, घट्ने होइन। स्थिर मात्र राख्न सक्यो भने पनि एकदम राम्रो कुरा हो। र त्यसपछिको पूर्वाधार तयार चाहिँ अब राज्यले दह्रो नीति ल्याउला आउला। अब त यसले गर्न दिएन त्यसले गर्न दिएन भन्ने ठाउँ पनि छैन, किनभने अब त करिब करिब 2/3 सरकारले राम्रोसित गर्न सक्यो भने, मुलुक आत्मनिर्भरमा जान सक्यो भने हामी सहिलोसँग बाँच्न सक्छौँ।
सरकारको भूमिका एकदम अहम हुनु पर्यो। सबै जनताले दुःख पाइरहेछन्। हरेक बजार भाउ चाहिँ 1 रुपियाँ त छैन, सबै ठाउँमा महँगी बढिरहेछ, जनता मारमा परेका छन्। यसको लागि राज्यले एउटा अनुगमन हुन्छ नि, अनुगमन समिति बनाएर प्रत्येक पसलको चाहिँ निरीक्षण गर्न लाउनु पर्यो। सबभन्दा बेटर त्यही हो। त्यो भयो भने जनताले सुख पाउँछन्, महँगी पनि नियन्त्रण हुन सक्छ।